हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न।
भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ।
यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ।
सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो।
नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्म स्थिति हुनेछ।
कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो।
घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु।
शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ?
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार। अब यो पनि नयाँ नियम भइसक्यो, ठ्याप्पै माइक।
सामान्य सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुट्याएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ। एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, गयो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्। देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो? त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा थुनेर राख्ने, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने, मान्छेलाई निर्दोषलाई थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेना जोरी। सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगन्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगन्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पर्यो। मालपोतको कुकर्म त बाहिर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन, प्रधानमन्त्री त।
सभामुख महोदय, नेपाल सरकारको 65(8)(1) को निर्णयमा सर्वोच्च अदालतले बागमती खोला र बागमती खोलाको सबै शाखा खोलाहरूमा 20-20 मिटर मापदण्ड थपेको निर्णय भएको छ। यो निर्णयले काठमाडौँका हजारौँको सङ्ख्यामा मान्छेको जनधन शून्यतामा परिणत हुने भएको छ। हाम्रो संविधानले पनि व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ भनेको छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो, शून्यमा सबैजना त्यो खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यसकारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्बन्ध स्थिति हुनेछ। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, आज बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदिउँ यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गा मुरा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्, किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गा मुरा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिट्टी क्रसर चलाउने र जसले माफियातन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले
पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ भनेदेखि अब दीर्घकालीन या मध्यकालीन योजनामा करिब 150 मानिसहरूलाई त्यहाँ तत्कालै त्यो खामु भन्ने गाउँबाट उहाँहरूलाई अन्तस्थापना गर्नुपर्ने छ। त्यस्तै गरेर सोही दिनको बाढीले बेलुका नगरपालिका वार्ड नम्बर 1 को भौडी भन्ने ठाउँमा पनि त्रिजुगा नदी र भौडी नदीले पुर्याएको क्षतिको कारण धेरै घरबार चाहिँ विस्थापित गरेको छ, भगाएको छ, मानिसहरूको बिचल्ली छ। त म आज यस अवसरमा सामान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी, सम्बन्धित मन्त्री, गृहमन्त्रीजी र त्यस अन्तर्गतका निकायहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु कि जनताको यस्ता आवश्यकताप्रति अत्यन्त चिन्तित र संवेदनशील भएर यथाशीघ्र के गर्न सकिन्छ त्यो काम गर्नको लागि म हार्दिक हार्दिक सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। जनताको संवेदनशीलताप्रति सरकार उदासीन भयो भने अहिले हामीले देखिरहेको छौँ जनतामा भएको व्यापक निराशा र विद्रोहको चरणमा पुगिसकेको जनतालाई अब यस प्रकारले हामीले राहत दिने व्यवस्था गर्न सकेन।
मान्य सदस्य महेश बर्तौला।
सम्मान्य सभामुख महोदय, यही भाद्र 13 गते पाँचथरमा एउटा असाध्यै दुःखद घटना घट्यो। पाँचथर जिल्लाको फाल्लोङ गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँ टोलमा रहेको आइतराज केरुङको घर आसपासमा बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए। दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो। सम्मान्य सभामुख महोदय, म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुनपर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, गत बैठक यता जाजरकोट जिल्लामा भएका दुःखद घटनाहरूको विषयमा विषय राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 6 धुमा गाउँमा भदौ 22 गते राति पहिरोले घर बगाउँदा उक्त वडाको जननिर्वाचित महिला वडा सदस्य वर्ष 38 की प्रेमकुमारी चलाउने र उहाँको श्रीमान वर्ष 47 का मानबहादुर चलाउनेको दुःखद निधन भएको छ। म उहाँहरूको र उहाँहरूको छोरी वर्ष 11 की सम्झना चलाउने गम्भीर घाइते भएर सुर्खेतमा उपचार गरिरहेको अवस्था छ। म जननिर्वाचित वडा सदस्य दम्पतिप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको घाइते 11 वर्षीय छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
जोखिम बस्तीका कारण वर्षेनी भइरहने यी र यस्तै क्षतिलाई रोक्न जोखिम बस्ती व्यवस्थापन यथाशक्य गर्न म सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, भेरी नगरपालिका वडा नम्बर 1 कालेगाउँका 41 वर्षका तेजेन्द्र ओली यही भाद्र 19 गते बिहानदेखि नजिकैको भेरी नदीमा बेपत्ता भएको र हालसम्म फेला पर्न नसकेको अवस्था छ। त्यसैगरी नलगाड नगरपालिका वडा नम्बर 3 कैना बजारका हरिचन्द्र थापाका 6 वर्षीय छोरा महान थापा झुप्रा खोलामा बगेर बेपत्ता भएकाले उहाँहरू दुवैजनाको खोजी कार्यको व्यवस्था तदारुकताका साथ गरियोस् भन्ने सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्दछु र साथै उहाँहरूको खोज तलासको सन्दर्भमा भए गरेका कामहरूको बारेमा माननीय गृहमन्त्री मन्त्रीज्यूबाट सदनलाई जानकारी गराइयोस् भन्ने पनि सभामुख महोदय मार्फत माग गर्दछु। सम्मानित सभामुख महोदय, कार्तिक 17 गतेको भूकम्पबाट प्रभावित परिवारले हालसम्म दोस्रो किस्ता रकम नपाउँदा ऋण गरेर अस्थायी आवास बनाएका परिवार बिचल्लीमा परेका छन्। अहिले दोस्रो किस्ता रकम लिनको लागि अत्यन्तै झन्झटिलो प्रक्रिया रहेको अवस्था छ। यो झन्झटिलो प्रक्रियालाई हटाएर सबै पहिलो किस्ता पाएका घर परिवारलाई सहज रूपमा दोस्रो किस्ता उपलब्ध गराई यथाशक्य पुनर्निर्माणको थालनी गर्न सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सभामुख महोदय, यही भदौ 21 गते बिहान 9 बजे बर्दिया जिल्लाको ठाकुरद्वारा नगरपालिका वार्ड नम्बर 9 का सिनियर नेचर गाइड 35 वर्षीय मनमोहन थारूको पर्यटकहरू घुमाउने क्रममा शिव सामुदायिक वनमा गैँडाको आक्रमणमा परी दुःखद निधन भयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै सोही घटनामा विदेशी नागरिक अमेरिकन नागरिक 57 वर्षीय एम लेन्डन स्वान गम्भीर घाइते भएका छन् र उनको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बर्दिया जिल्लाको संरक्षणको इतिहासमा यो पहिलो र अत्यन्त दुःखदायी घटना हो सभामुख महोदय। हुन त बाघको आक्रमणबाट 38 जना, चितुवाबाट 4 जना, हात्तीबाट 45 जना, गैँडाबाट 6 जना, बँदेलबाट 1 जना गरी अहिलेसम्म 54 जना सर्वसाधारणहरूले ज्यान गुमाइसकेका छन्। नेपालमा वाइल्ड लाइफ टुरिज्मको दोस्रो गन्तव्यको रूपमा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज अनुपम छ। हरेक दृष्टिकोणले यो उच्च कोटिको छ। तर मध्यवर्ती क्षेत्रका जनता, निकुञ्जका कर्मचारी, जङ्गल अवलोकनमा प्रत्यक्ष भूमिका निर्वाह गर्नुपर्ने गाइड र पर्यटकहरूको पूर्ण सुरक्षा चुनौतीपूर्ण बन्दै गएको छ। यस घटनाले धेरै भ्रमहरू सिर्जना गरेका छन्। यस सन्दर्भमा तत्काल अनुसन्धान गरी सुरक्षाका सब मापदण्डहरू निर्धारण गर्न र कार्यान्वयन गर्नुपर्ने देखिन्छ। म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। घाइते पर्यटकको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइयोस्। मृतकको परिवारलाई क्षतिपूर्तिका साथै मृतकको परिवारको कुनै एकजनालाई रोजगारी दिने व्यवस्था नेपाल सरकारले गरोस्, म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, बहुदलीय व्यवस्था आएको 34 वर्ष बितिसकेको छ। संविधान सभाबाट संविधान जारी गरेको पनि 8 वर्ष बितिसकेको छ। हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारको रूपमा उल्लेख गरेका छौँ। 15 वर्षीय पञ्चवर्षीय योजना पनि हामीले सम्पन्न गरेका छौँ। 16 वर्षीय पञ्चवर्षीय योजनामा हामी प्रवेश गरेका छौँ। विज्ञान र प्रविधिले विश्वलाई मुठीमा कैद गरेको छ। यस्तो बेला हामी नेपाली जनतालाई झाडा र पखालाबाट तिनको जीवन रक्षा गर्न सकिरहेका छैनौँ। नरायणपुर गाउँपालिकामा झाडा र पखालाबाट 5 जनाको मृत्यु भएको छ। 25 जना बिरामी भएर भेरी अञ्चल अस्पताल, भेरी अस्पताल र नरायणपुरको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। 38 वर्षीय उषा प्यासी, 1.5 वर्षीय नन्दनी प्यासी, 65 वर्षीय शान्ति प्यासी र 10 वर्षको अली शेख 5 जनाकोले झाडा पखालाबाट बितिसक्नु भएको छ भने बाँकी 25 जना भेरी अस्पतालमा औषधि उपचार गरिरहनु भएको छ। म पीडितहरूलाई राहत उपलब्ध गराउनको निम्ति र नरायणपुरमा छिटोभन्दा छिटो स्वास्थ्य शिविर सञ्चालन गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पीडितहरूलाई राहत उपलब्ध गराउन र सरकार छ भन्ने अनुभूति दिलाउनको निम्ति स्वास्थ्य शिविर सञ्चालन गर्नको निम्ति म सभामुख मार्फत जोरदार ढङ्गले माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, महात्मा गान्धीको सान्निध्यमा उनको विचारले दीक्षित भएका 1975मा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने तुलसी मेहर श्रेष्ठ भारतको साबरमतीबाट फर्के पछाडि चन्द्र शमशेरको खडग निशानाबाट प्राप्त गरी 1981मा कामधेनु चर्खा प्रसारक महागुठी स्थापना गर्नुभयो। सामाजिक संस्थाको रूपमा दर्ता हुने यो पहिलो संस्था बन्यो। हाल नेपाल चर्खा प्रसारक गान्धी तुलसी स्मारक गुठीको रूपमा रहेको छ। 2010 सालमा छात्रावास, 2016 सालमा र 2023 सालमा उद्योग मन्दिरको रूपमा भारतका राष्ट्रपति जाकिर हुसैन, प्रधानमन्त्री जवाहरलाल नेहरू, प्रधानमन्त्री इन्दिरा गान्धीले उद्घाटन गर्नुभयो र जवाहरलाल नेहरूले रु 1 लाख, राजा महेन्द्रले 50,000 पनि आर्थिक सहयोग दिनुभएको हो। दीनदुखी र पीडित, असहाय र प्रताडितहरूको सेवाको भावले सञ्चालित उक्त गुठीको सामाजिक सेवाबाट प्रभावित भई दाताहरूले धनुषामा 75 बिघा, मोरङमा 24 बिघा, काठमाडौँ, ललितपुर र भक्तपुरमा 200 रोपनी जग्गा गुठीको नाममा दान प्रदान गरे। 2035 सालमा तुलसी मेहरको देहावसान पछाडि 2037 सालदेखि उक्त संस्थाको आर्थिक अपचलन, हिनामिना, अव्यवस्था गरी सम्पत्ति हिनामिना गरी आर्थिक अपराधहरू सुरु भयो। यसको उदाहरणस्वरूप ललितपुरमा रहेको एबिएम स्कुल 99 वर्षको लागि सस्तो लिजमा दिइएको छ। संरक्षण गर्नुपर्ने सामाजिक संस्थाको सम्पत्ति जिल्ला प्रशासन काठमाडौँलाई राजनैतिक प्रभावमा पारी विवश गरी छानबिन पछि पनि तिनै बिचौलियाहरूलाई जिम्मा दिइएको छ। हिनामिना रोक्ने, आवाज उठाउनेहरूलाई पाखा लगाउने प्रयास पनि गरिरहेको छ। यो अत्यन्त निन्दनीय कार्यलाई रोकी सामाजिक संस्था गुठीको आफ्नै सम्पत्तिलाई सरकारले सुरक्षा गर्न सकेको छैन। बदनियतपूर्ण कार्यलाई सबैमाथि कडा कारबाही गरी मित्र राष्ट्रको सम्बन्ध र भाव।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा म सर्वप्रथम नेपाली कङ्ग्रेसका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता जननायक बीपी कोइरालाको 111औं जन्मजयन्तीको अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सभामुख महोदय, अहिले पनि देशका विभिन्न क्षेत्रबाट पहिरोका समाचारहरू आइरहेका छन्, तर त्योभन्दा पहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम उच्चा गर्ने एक खेलाडीलाई स्मरण गर्न चाहन्छु। उनी हुन् पेरिसमा हालै सम्पन्न पाराओलम्पिक ऐतिहासिक काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धन। पलेसालाई धेरै धेरै बधाई तथा शुभकामना। साथै उनका प्रशिक्षक कविराज नेगी नामालाई पनि हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै हालै काठमाडौँमा सम्पन्न काबा वुमेन्स नेम्स लिगमा रजत पदक विजेता नेपाली महिला भलिबल टिमका खेलाडी र प्रशिक्षकलाई पनि हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, मलेसियामा 4 वर्ष काम गरी स्वदेश फर्कँदै गरेका दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेलगनारका रूपलाल चौधरीको मलेसिया स्थित क्वालालम्पुर विमानस्थलमा बोर्डिङ पास लिएर प्रतीक्षालयमा बसेको बेला सम्भवतः हृदयघातको कारण दुःखद निधन भएको छ। म स्वर्गीय चौधरीको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्छु। साथै स्वर्गीय चौधरीको शव जति सक्दो चाँडो नेपाल ल्याउने व्यवस्थापन गर्न र उनको परिवारलाई क्षतिपूर्ति प्रदान गर्न व्यवस्था मिलाउन पनि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, गत शुक्रबार अचानक आएको पहिरोले घर भत्किएर दाङ तुलसीपुर उपनगरपालिका वडा नम्बर 4 स्थित लामी दमार निवासी नन्दलाल भण्डारी, उहाँकी श्रीमती गायत्री हुनुभएकोले उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। पहिरोले भण्डारी परिवारको घर क्षतिग्रस्त हुनका साथै केही चौपायाहरू पनि मरेकोले यथाशीघ्र क्षतिपूर्तिको व्यवस्था गर्न पनि म नेपाल सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, महामानव बीपी कोइरालाको आज 111औं जन्म जयन्तीको अवसरमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्दछु। 2081 भाद्र 22 गते राति जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 6 तल्नु धुमा अविरल वर्षाका कारणले बस्तीमा गएको माथिबाट आएको पहिरोमा परी वडा सदस्य प्रेम कुमारी चलाउने र उहाँका श्रीमान मानबहादुर चलाउनेले पहिरोले पुरिएको भएको दुःखद निधनप्रति दुखी छौँ। मृतक दम्पतिप्रति भावपूर्ण श्रद्धाञ्जली। सोही पहिरोमा परी घाइते भएका 11 वर्षीय नाबालिका छोरीको उद्धार गरी हेलिकप्टरद्वारा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचाररत छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी जाजरकोट नलगाड नगरपालिका 3 कैना बजारका 6 वर्षीय नाबालक छोरा महान थापाको शनिबार झुप्रे खोलामा बेपत्ता भएको खबरले दुखी बनाएको छ। बेपत्ता नाबालक छोराको खोजी कार्य गर्नका लागि र पहिरोमा मृत्यु हुनुभएको परिवारलाई राहत क्षतिपूर्तिको व्यवस्था र घाइते नाबालिकाको निशुल्क उपचार र शिक्षा दीक्षाको व्यवस्था गर्न र भूकम्पले थिलो थिलो बनाएको जोखिममा रहेका बस्तीलाई सुरक्षित गर्न अस्थायी टहरा निर्माणको लागि र पुनर्निर्माणको लागि पटक पटक सदन र सम्बन्धित निकायलाई उठान गरेका समस्या समाधान नभएकै कारणले आज जाजरकोटका धेरै नागरिकले ज्यान गुमाउनु परेको दुःखद खबर हो। अबदेखि जोखिममा रहेका बस्ती र नागरिकले सुरक्षा गर्न, समस्या समाधान गर्न सम्माननीय सभामुख मार्फत सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज भाद्र 24 गते बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा श्रद्धा सुमन अर्पण गर्दछु। 81 साल भदौ 19 गते रातिदेखि परेर 20 गतेसम्म परेको पानीले खोटाङ जिल्ला जताततै भल पहिरो गएर धेरै हानि नोक्सानी गरेको छ। दिक्तेल रूपाकोट नगरपालिका अन्तर्गत बजार एरियामा पानीको भल आई रुसा स्टोर दोकानमा 7 लाखको क्षति, न्यू काभ्रे स्टोर गोदाममा 20 लाखको क्षति, एलिना होटल 10,000को क्षति, चोलुङ होटलमा 1 लाखको क्षति, लाउरे हार्डवेयरमा 40,000को क्षति, रुद्रकुमार सेठको बन्द गरेको घरमा सिमेन्ट 8,000को क्षति, Halesia oil and supply petrol pump क्षति भएको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर दिप्रुङ चुइचुमा गाउँपालिका याङसोलामा कृष्ण कुमारी राईको घर भत्किएको छ र त्यहाँ धेरै गोठहरू भत्किएर चाहिँ पूर्ण क्षति भएको कुरा पनि म राख्न चाहन्छु। त्यसै गरेर ऐँसेलु खर्क गाउँपालिका अन्तर्गत वडा नम्बर 4मा सुरेश तामाङ, सोमप्रसाद तामाङ, प्रेमबहादुर राईको पूर्ण रूपमा क्षति, घर क्षति भएको छ भने मुगाधन राई, जुनुकुमार राई, कन्याराज तामाङ, माचिङ तामाङको घरहरू जोखिममा रहेको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर दिक्तेल रूपाकोट नगरपालिका 6 नेर्पामा नारायण आचार्यको घर जोखिममा रहेको र त्यो नजिकै रहेको केशव रिजालको घर पनि जोखिममा रहेको, गाई गोठ पुरेको अवस्था छ। त्यहाँ प्रहरी र प्रहरी प्रशासनबाट त्यहाँको राम्रोसँग उद्धार गरेको कुरा म राख्न चाहन्छु। घरहरू चाहिँ यो जोखिममा परेर भत्केको घर।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको।